हजुर नमस्कार है। ल आउनु त यहाँ आउनु, अलि अगाडि आउनुहोस् त। को हराएर आउनुभयो?
छोरी।
छोरी, हजुरको छोरी यो घरमा राखेको फोटो बोकेर आउनु भएछ त।
हजुर
आफ्नो सन्तान आफूले जन्माएको छोरी हराएर अहिले भेटिने आशामा यो घरको भित्तामा राखिएको फोटो बोकेर अहिले उहाँहरू मलाई भेट्न म पूर्वी नेपाल झापा दमक आएको बेलामा म भएको ठाउँसम्म आइपुग्नु भएको छ। यो लिनुहोस् त। हजुर नमस्कार।
नमस्कार, मोहन प्रसाद भण्डारी।
हजुरको शुभ नाम? मोहन प्रसाद भण्डारी। हजुरको नाम?
पवित्र भण्डारी।
छोरी भेट्न मन छ, छोरीलाई के भन्नुहुन्छ यो हेरेर भन्नुहोस् त।
काहीँ यो देख्दैछ भनेदेखि तुरुन्त फर्की भन्न चाहन्छु नि।
के भन्नुहुन्छ आमाले? ल भन्नु त।
चाँडै फर्किदिए।
कति याद आउँछ?
प्रत्येक
चाडबाड उसको जन्मदिनमा कति याद आउँछ त्यो त कल्पना गर्नै सकिँदैन।
प्रत्येक म के अरे
अनि सपनामा देखियो भने त्यो दिन त्यसै रातै त्यसै जान्छ।
कसरी हराउनु भयो त उहाँ?
कक्षा 12 को फाइनल इक्जाममा उसको क्लासरुमले एउटा कागजको टुक्रा टिपेर बहिनी तिमीले चिट गरेको उठ त भन्दाखेरि प्रिन्सिपल ठ्याक्क पसेर ए चिट गर्दा रोक्ने होइन, वास्तवमा उसको चिट पनि थिएन, त्यस्तो कमजोर विद्यार्थी पनि होइन, यसलाई निकालिदिइहाल भनेर चाहिँ घोक्राएर निकाल्दैछ। साथीभाइ रुँदा पनि धर्दैन छ, त्यतिको कारणले फुट्ट निस्केर हिँडेको मान्छे हिँडेको हिँडेको अत्तोपत्तो छैन।
आजसम्म अत्तोपत्तो छैन। छोरीको नाम के हो?
कस्तुरी भण्डारी।
हजुरको आफ्नो नाम?
मेरो नाम मोहन प्रसाद भण्डारी।
हजुरको आफ्नो नाम?
पवित्र भण्डारी।
कस्तुरी भण्डारी।
हजुर।
उहाँको बोलाउनु नामै त्यही थियो?
त्यही हो।
हजुरको घर दमक कुन ठाउँ?
प्यान
घरमा चाहिँ अब उसलाई सानोमा प्यानु प्यानु भनिन्थ्यो, अलिक कमजोर रोगी जन्मेको हुनाले प्यानु भनेर भनिन्थ्यो। दमकको हाम्रो त्यतिखेर 8 नम्बर थियो, अहिले 5 नम्बर हो।
5 नम्बर। पहिलेदेखि यहीँ। आज हरायो कति वर्ष भयो आमा?
यहीँ हो हामी। 17 पुरा भएर 18 वर्ष लाग्यो।
66 साल वैशाख 22 गते हराएको।
हो। अरू दाजुभाइ छोराछोरी कतिजना?
हजुर। दुईटी जम्मा छोरी थिए, एउटी छ कान्छी छोरी हराएको
ठुली छोरीको नाम के हो?
माधुरी।
माधुरी भण्डारी।
के भन्नुहुन्छ उहाँ छोरीलाई? ल पालै पालो भन्नु होला। आमा भन्नुहोस् त, छोरीलाई के भन्नुहुन्छ?
जहाँ छस् जीवित छस् भने भेट गर्न आइज।
कति वर्षको पुगिन अहिले छोरी?
34।
34 वर्ष।
34।
कस्तुरी भण्डारी आफ्नो सन्तान हराएको पीडामा बाआमा घरको भित्तामा राखिएको फ्रेम बोकेर आउनु भएको छ। कतै आफूले जन्माएको सन्तानले दुःख पायो कि छ कि छैन, कतै सहाराविहीन भएर बसेको छ कि लास कि सास केही पनि नपाएको पीडामा यो परिवार छ।
जस्तो सुकै अवस्थामा जुनसुकै जातिसँग गएको भए पनि यदि ऊ बन्धनबाट बाहिर छ भने चाहिँ फर्केर आइदियोस्, हामी जे पनि जस्तो पनि स्वीकार्न तयार छौँ।
जोसँग गएको पनि चाहियो।
कतिपयले त्यसरी गाउँ समाजमा आरोप पनि लगाए, सानो जातमा गएको छ त्यसैले यसले बाहिर प्रकट नगरेको भनेर, तर त्यस्तो हामीसँग छैन।
यसरी रोएर त बस्दैन।
हो।
प्रत्येक चाडबाड हाम्रो यसरी नै जान्छ अनि उसको जन्मदिन यसरी नै जान्छ।
केही त्यस्तो आनीबानी नराम्रो त पक्कै थिएन।
बिल्कुलै छैन, बिल्कुलै। मेरा दुइटै छोरीहरू 14-14 वर्षमा एसएलसी फर्स्ट डिभिजन गरेका हुन्, पढाइमा नि कमजोर थिएनन्, आनीबानीमा पनि कसैले काहीँ खोट लाउने ठाउँ छैन, कसैसँग सङ्गत गरेर हिँड्ने पनि होइन।
म बिन्ती गर्छु, कस्तुरी भण्डारी जो दमकको हुनुहुन्छ, विगत 17 वर्ष अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ। एउटा इक्जामको सिलसिलामा एउटा घटनाले उहाँले आज छोडेर हिँड्नु हो, जिउँदो हुनुहुन्छ अथवा हुनुहुन्न, कतै दुःख पाउनुभयो कि कसैसँग हुनुहुन्छ, यो परिवारले केही जान्न भएन। बुवा आज परिवारको एउटा यस्तो पीडामा हुनुहुन्छ, मैले काजक्रिया गरौँ कुन आधारले गरौँ, छ छैन केही पनि थाहा नपाएको पीडा। बरु लासै अगाडि आयो भने चित्त बुझ्थ्यो होला, एक खालको ल मेरो सन्तान थियो यस्तै यस्तै भएछ भने चित्त बुझ्ने आधार हुन्छ।
एक खालको ढुक्क हुन्छ।
तर केही पनि आधार नभएको कारणले आज यो परिवार विगत लामो समयदेखि पीडामा छ। म कस्तुरी दिदी, मेरो उमेरले दिदी हुनुहुँदो रहेछ, म बिन्ती गर्छु उहाँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, उहाँका बारेमा कसैलाई केही जानकारी छ भने हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। उहाँका बारेमा जान्ने देख्ने कहीँ कोही हुनुहुन्छ भने प्लिज भनिदिनु होला। मानवताको कर्मभन्दा ठुलो कर्म धर्म यो संसारमा केही पनि हुन सक्दैन। खोजौँ, कस्तुरी दिदीको खोजीमा जुटौँ। उहाँहरूका आफ्ना आफन्ती इष्टमित्र कोही छरछिमेकीलाई केही थाहा छ भने पनि भनिदिनु होला। कसैले पनि कुरा नलुकाइदिनुहोस्। 9-9 महिनासम्म कोखमा राखेर जन्माएको एउटा छोरी, एउटा घरको दियो लक्ष्मी हराएको पीडामा बाआमा हुनुहुन्छ। अरूको मन त बुझ्ला, तर बाआमाको मन कहिल्यै पनि बुझ्दैन। कहिल्यै पनि बाआमालाई आफ्नो सन्तान आफ्ना आँखा अगाडि जाउन्, आफ्ना आँखा अगाडि हराउन्, आफ्नै आँखा अगाडि अन्त्येष्टि गर्नु परोस् भन्ने कहिल्यै पनि लाग्दैन। सन्तान आफ्नो शेषपछि जाउन्, हाम्रो पछि हामी पछि गए ठिकै छ भन्ने खालको सोच्ने बाआमा हो। त्यस कारणले उहाँ भगवान रूपी बाआमाको जुन आँखामा आँसु बगिरहेको छ, एउटा आमा जसले आफ्नो सन्तान जन्मियो भनेर कति खुसी हुनुहुन्थ्यो, आज त्यही सन्तानको आज खोजीले प्रत्येक दिन आउने आशै आशामा बिते, हरेक चाडबाड बिते, हरेक उत्सवहरू आज उहाँका लागि रमाइला छैनन्। त्यसकारण म बिन्ती गर्छु, कस्तुरी दिदीका बारेमा जानकारी राख्ने व्यक्ति हाम्रो सम्पर्कमा आइदिनुहोला। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।